जय मसीह यहाँहरू सबैजनालाई अनि नमस्ते भन्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशाको साथै नयाँ दिन नयाँ बिहानीको साथमा नयाँ भ्लग लिएर म आइसकेको छु। अनि आज चाहिँ रहेको छ विशेष हाम्रो दिदीबहिनी सङ्गति। अनि आज चाहिँ हाम्रो दिदीबहिनीहरू जुन 40 दिनको उपवासमा बस्नुभएको थियो, अनि आज चाहिँ 40 दिन उपवासको अन्तिम दिन रहेको छ। अनि हामी सबैजना दिदीबहिनीहरू चाहिँ एक ठाउँमा भेला भएर चाहिँ यहाँ मण्डलीमा भेला भएर चाहिँ हामी आज सङ्गति पश्चात चाहिँ हामी उपवासलाई तोड्नेछौँ। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ आउने क्रममा हुनुहुन्छ। अनि कतिजना आइसक्नु भएको छ भने कतिजना चाहिँ आउँदै हुनुहुन्छ।
हजुर।
दिदीबहिनी सङ्गति नबस्ने तपाईँ? जय मसीह। साउन लाग्यो तपाईँलाई?
साउन त लागेको छ।
जय मसीह। जय मसीह। हाम्रो दिदीबहिनीको अगुवा पनि आइपुग्नु भयो।
प्रमुख अगुवालाई।
प्रमुख अगुवा यहाँ हुनुहुन्छ हाम्रो पहिलाको बुढो बाजेलाई त तपाईँहरूले चिन्नु भएको छ।
कोषको पैसाहरू उठाउँदैछु।
जय मसीह, जय मसीह। यस्तै हो दिदी तपाईँ? जय मसीह। आजको हाम्रो वक्ताज्यू आउनुभयो।
धन्यवाद।
ल पाल्नुहोस्।
जय मसीह। स्वागत छ।
जय मसीह। जय मसीह।
पुलिङ आउनुभयो। जय मसीह पुलिङ।
आज उपवास सङ्गतिमा भेला हुनुभएका आदरणीय गुरुआमा अनि त्यसै गरेर दिदीबहिनीका लिडर सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आज उपवास सङ्गतिको दिनमा हामी सबैजनालाई परमेश्वरले एउटै मन अनि एउटै हृदय गरेर भेला बनाउनु भएको छ है। सञ्चालन गर्ने मौका मलाई दिनुभएको छ है। अनि यो ठुलो महत्त्वपूर्ण भाग छ है, जुन साँच्ची नै परमेश्वरको नजिक लानमा अनि यो अवसर दिनुभएकोमा साँच्ची नै म हृदयदेखि धन्यवाद व्यक्त गर्दछु भाउजूलाई। हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी सबैभन्दा प्रभुसँग अगुवाई माग्नेछौँ, किनभने परमेश्वरले चाहिँ हामीलाई सबै कार्यहरू गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुहोस् भनेर आज्ञा गर्नुभएको छ। हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको अगुवाईको प्रार्थना गरिदिनु हुन भनेर अनुरोध गर्दछु। हाम्रो आदरणीय भाउजू शान्ति भाउजूलाई यो समय दिनेछौँ। उहाँ आउने चाहिँ हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई। अब सङ्गतिलाई हामी सुरु गर्न गइरहेको छ। हुन्छ, म सबैजनाको निम्ति अनि आजको यो सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दछौँ प्रभु, अनि यो अवधिभर, समय अवधिभर तपाईँ परमेश्वर हाम्रो बिचमा रहनुभएको होस् प्रभु। धन्यवाद दिँदछौँ। आजको सङ्गतिबाट साँच्चै नै तपाईँ परमेश्वर महिमित हुनुभएको होस् प्रभु। धन्यवाद, धन्यवाद। यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म प्रभु म तपाईँको हातमा राख्दछु। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
आदरणीय भाउजूलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ अगुवाईको प्रार्थना गरिदिनु भएको छ। अब हामी केही कोरस अनि केही भजनहरू गाएर महान परमेश्वरलाई प्रशंसा र महिमा चढाउने छौँ। सबैजना तयार हुनुहुन्छ? आज हाम्रो 40 दिनको अनि फास्टिङ सहितको सङ्गतिमा हामी सबैजना एउटै जोस अनि तालीहरू बजाएर परमेश्वरलाई महिमा चढाउने नै छौँ। हामी गाउनेछौँ कोरस नम्बर 107 नम्बरको कोरस गाएर फेरि पनि महान परमेश्वरलाई महिमा दिनेछौँ।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, गाउन गीत आराधनाको येशूलाई। आराधना।
गाएर फेरि पनि महान परमेश्वरलाई महिमा दिनेछौँ।
भित्र चाहिँ दिदीबहिनी सङ्गति हुँदैछ भने यहाँ चाहिँ दिदीबहिनीहरूको लागि खाना पाक्दैछ।
मलाई 3 मिटर जति प्लास्टिक चाहियो।
पापड यो त के हो?
पापड
पापड
होइन होइन, ए च्याउ।
मासु नखाइन्छ, सुकुटी बनाइदिनु।
मासु नखाने छ अरे, अनि मैले त्यो बनाइदिएँ।
म त कस्तो देखेँ क्या। अच्छा, धेरैजना त छैन।
यो ब्राउन के भन्छ यो हाल्नलाई 3 मिटर, अलिकति भात छोप्नलाई पनि चाहिन्छ,
प्लास्टिक। ए हस्,
ल्याइदिइहाल्नुहोस् ल। फेरि
डस्टबिन प्लास्टिक छ भने त्यही ल्याउँदा हुन्छ तिनवटा।
पापड ओसिन्छ अहिले फेरि। रसम प्लास्टिक छ भने एउटा
पापडलाई छोप्नु
तलतिरै जानुपर्छ होला। यहाँ त खाली रहेछ त, यहाँ आलु भइहाल्यो।
कहाँ पाक्नु, यहाँ बत्ती नभएर यहाँ बिजोग।
धन्न बत्ती आयो भन्नु न, नत्र बिजोगै हुने रहेछ आज।
फेरि पानी तान्न पायो फेरि।
ठ्याक्कै म आएर अलिकति पानी चलाएँ, पानी त ट्वाक्क बन्द भयो।
3 वर्ष पछाडि हाम्रो माझमा हाम्रो दिदीबहिनीको अगुवा आदरणीय शान्ति दिदी पनि आज उपस्थित हुनुहुन्छ अनि हामी उहाँलाई पनि विशेष स्वागत गर्दछौँ ताली बजाइकन। ताली फेरि पनि बजाउनेछौँ। हुन्छ, परमप्रभु परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। अब हामी स्तुति प्रशंसामा जाँदैछौँ है। अनि यो समय चाहिँ हामी क्वायरको टिमलाई सञ्चालिका हाम्रो आदरणीय गुरुआमाले दिइसक्नु भएको छ अनि हामी अब चाहिँ स्तुति प्रशंसामा जाँदैछौँ।
जीवनको नदी बगाउनु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु
आशिष दिनुहोस्। बिन्ती प्रार्थना यसो तपाईँको उच्च अनि पवित्र अनि पवित्र नाउँमा, आमेन।
हामी ताली बजाएर स्वागत गर्नेछौँ दिदीलाई।
दिन उपवास बसेका छौँ अनि हामी परमेश्वरले यो दिनहरूमा हामीलाई धेरै धेरैभन्दा धेरै आशिष दिनुभएको छ। अनि यतिका दिदीबहिनीहरूलाई चाहिँ आज एकसाथ परमेश्वरको महिमा गर्नलाई चाहिँ भेला गर्नुभएको छ। आमेन। हुन्छ, मलाई यो समय दिनुहुने विशेष गरी हाम्रो आदरणीय गुरुआमालाई धन्यवाद दिन चाहन्छु।
धेरै आमा दिदीबहिनीहरूले चाहिँ मुठी खोल्नु भएको छ अनि त्यो नाम लियो भने यहाँ टाइम धेरै जान्छ। अनि म एक मुष्टमा सबै दिदीबहिनीहरूलाई जसले चाहिँ हृदयबाट आफ्नो मुठीहरू खोलिकन आजको दिनको निम्ति मिठो मिठो खानाको निम्ति उहाँले मुठीहरू खोल्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सबै दिदीबहिनीलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि साथसाथै हाम्रो दाजुभाइमा चाहिँ हाम्रो दिलीप शेर्पा दाईले पनि हाम्रो निम्ति एकदमै हृदय खोलेर हामीलाई सहायता गर्नुभएको छ। अनि म दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि यो समय चाहिँ हामी एकअर्कालाई हेरेर एक मुष्टमा सबैलाई हामी धन्यवादको ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हामीसँग भएर उहाँले धेरै सेवकाईहरूमा हामीलाई सेवामा मण्डलीमा पनि धेरै सहायता पुर्याउनु भएको छ। यो समय चाहिँ म उहाँलाई अगाडि बोलाउन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट मण्डलीको सम्झना स्वरूप, दिदीबहिनीको सम्झना स्वरूप चाहिँ केही मायाको चिनो चाहिँ एकदमै सम्मान स्वरूप धन्यवाद एकदम ज्ञापन गरेर चाहिँ म उहाँलाई दिन चाहन्छु। हुन्छ, म उहाँलाई यहाँ बोलाउन चाहन्छु। उहाँलाई हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। ल ताली चाहिँ बजेको बजै हुनु पर्यो है। ताली बजाउनु ताली। अगुवालाई धेरै धेरै धन्यवाद।
फेरि पनि सबैजनालाई जय मसीह। अनि तपाईँहरूको माया अनि यो वास्ताको लागि धेरै धेरै धन्यवाद दिँदछौँ है। अनि यतिको योग्यता होइन होला है, साह्रै अलि धेरै नै बढाइ चढाइ गर्नुभयो जस्तो लाग्यो अंजलीले, तर पनि परमेश्वरलाई धन्यवाद होस्। अनि धेरै माया गर्नुभयो, त्यसको निम्ति पनि मेरो हृदयदेखि सबैजनालाई म धन्यवाद दिँदछु। हुन्छ, सबैजनालाई जय मसीह।
समयमा आफ्नो गवाई स्वरूप उहाँले आशिष बाँडेर जानुभयो। अनि हामी चाहिँ
ल अब लगभग सितिन लाग्यो हाम्रो, सितिन लाग्यो, अब रोस्ट पाक्दैछ,
अब खिलाउनु मात्रै बाँकी।
सितिन लाग्यो अब।
सुकिन्दा अब यहाँ पाक्यो, कुखुरा मात्रै बाँकी।
त्यो खाना यो पाक्नु र निस्किनु ठिकै हुने रहेछ। यो दिदीबहिनीहरूको भेटी आजको।
दिदीबहिनीहरूको भेटी आजको।
राख्छु। सुरुदेखि अन्तसम्म हामीसँग हुनुभएको लागि तपाईँलाई धन्यवाद धन्यवाद चढाउँछु। येशू पवित्र नाउँ माग्छु, आमेन।
ल हाम्रो दिदीबहिनी सङ्गति चाहिँ आज सिद्धिएको छ अनि खानाको व्यवस्था छ, राइस, राजमाको दाल, सिमी र आलुको तरकारी अनि सलाद अनि चिकन रोस्ट भइहाल्यो है।
लो फुर्तिलो दिदी के हो यो दिदी?
अनि त्यसै गरी यो पापड अनि यो रहेको छ पिरो अचार अनि महीको पनि व्यवस्था गरेको छ। मही चाहिँ हामीले ठाउँ नभएर उता राखेको छौँ। धेरै बाक्लो भएको कारणले हामी यहाँ मिक्स गर्दैछौँ।
आजको कार्यक्रमको विषयमा दुई शब्द भन्नु होला।
आजको कार्यक्रम एकदमै राम्रो भयो, एकदमै आशिषमय भयो। विशेष प्रभुलाई धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म नै सबै कुराहरूबाट परमेश्वरको महिमा भयो अनि एकदमै आशिष छौँ हामी। अनि यो समय चाहिँ सबैजना खानपिन गरेर गइसक्नु भएको छ। अनि हामी चाहिँ यहाँ फेरि चिया खाएर अब हामी एकछिनमा छुट्नेछौँ।
ल चिया चेस गरौँ न त अब।
खै तपाईँको? धन्यवाद सुषमा दिदीलाई।
ल धन्यवाद।
धन्यवाद। बाई बाई, जय मसीह। एउटा हातले।
जय मसीह, बाई बाई। परमेश्वरलाई धन्यवाद, आज हामीले धेरै रमाइलो गरेका छौँ।
जय मसीह, बाई बाई।
हामी घरतिर।